आजको भ्लगमा हजुरहरूलाई एकदम स्वागत छ। हिजोको हामीले चाहिँ तिज मानेर आज यस्तो दिमाग खराब भएर बस्नु पऱ्यो घर यार। थेत, पसल पनि भएन आज। हुन त भयो तर म गएन झ्याउ लाएर। अब भोलिबाट जानुपर्छ फेरि पसल। आज चाहिँ हिजो तिज मानेर हिजो एकदम रमाइलो भयो, अब आज यस्तै छ फेरि। दिन त सबै त्यस्तै हुन्छ यार, के भन्ने, एक दिन मात्रै रमाइलो। तिजमा चाहिँ हिजो चाहिँ औडै रमाइलो भयो फेरि। त्यही भएर चाहिँ अब दिउँसोको 2 बजिरह, अब चाहिँ खाजा खान जान लाग्यो। खाजा खाएर चाहिँ अब फेरि घर बस्नुपर्ने हुन्छ। त्यसपछि एकछिनपछि फेरि खाना बनाउनु सुरु। गाह्रो छ यार। मम्मी घरमा नभएपछि लास्टै झ्याउ हुन्छ क्या, के गर्नु त अब। अब चाहिँ म खाजा खान जान लाग्यो। यहाँ बच्चाहरू फेरि भित्र बल खेलेर यस्तो ल्याङ गरेर नि।
भित्र परेको हो।
ओए, तिमीहरू यहाँ बल खेलो।
आज भोलि त हजुरलाई त भिडियो पो बनाउने। मम्मी,
के हो, के हो?
आइफोन।
के रे? यो कुन मोबाइल हो यो?
आइफोन।
अरू?
उता, ऊ स्याउ छ।
कहाँ छ स्याउ?
ऊ, उता। खाएको छ।
ल, भ्लग गर्ने हो? भ्लग गर्ने हो? ल, खेलौँ बल।
पुरानो दादा, भिडियो बनाएको हो?
अँ। तिमी किन हो नि उदास भयो फेरि? तिमीहरू भित्र बल नखेलौ।
हजुर?
तिमीहरू भ्लग बनाउने?
हजुर, मामु।
भित्र बल नखेल तिमीहरू। अब चाहिँ म खाजा खान जान लाग्यो, म हजुरहरूसँग खाजा खान जाने बेला भेट्छु है त। चाहिँ खाजा लिन जान लागेको माथि। यो घर भयो, ऊ त्यो माथि चाहिँ जान लाग्यो, त्यहाँ माथि जान लाग्यो। उता बाटो जानु मन लाग्थ्यो, फेरि यतातिर फेरि मान्छे हिँड्दैन खासै, त्यही भएर यहाँबाट आएको म। यस्तो हिलो बाटो पनि यार। यो मेरो ग्याङहरू फेरि यस्तो आउँछ कि लज्जा लाग्छ मलाई। दियासँग एउटा टिकटक बनाइदिनु भनेको दिया बहिनीसँग यार, लजाएको लजाइ गर्छन् मसँग। अन्त आज चाहिँ बनाउँछु भनेको के हुन्छ। यो माथि हो, खाजा लिन चाहिँ आउने। यो माथि सारू कटेजमा हाम्रो चाहिँ एउटै हो कि होटल चाहिँ। म चाहिँ अहिले एक्लै छु, दाइ उतै रुममै बसिरहेको दाइ फेरि। सारू कटेजमा के भन्छ फेरि। यति हिँड्दा थकाइ लाग्छ यार, के भन्ने यार। अब त्यहाँ दाइहरूको रियाक्सन कस्तो आउँछ, म फर्स्ट टाइम हो नि यहाँ भ्लग गरेर आएको, त्यही भएर। म चाहिँ अहिले यहाँ एक्लै त्यो होटलको भित्र आएको। त्यो अगाडि चाहिँ मान्छे धेरै छ कि भिडियो बनाउनु भनेर आएको कि। एक्लै बसी अप्ठ्यारो लाग्छ, एउटा साथी भए त के हुन्थेन, एक्लै बसी अलिक अप्ठ्यारो लाग्यो कि। यहाँ फेरि यस्तो छ यार, म चाहिँ खान्न यस्तो चिजहरू फेरि। अरूको म त चटपट मात्रै खान आएको यहाँ, चटपट खान होइन लिन आएको। अब घर गएर खानुपर्ने हुन्छ भातसँग ल्याम्म। आज चाहिँ म फाइनली खाजा लिएर आइसकेँ। अहिले चाहिँ म फाइनली खाजा लिएर आइसकेँ। यस्तो चटपट र फ्रुटी ल्याएको दाइलाई र मलाई। यहाँ फेरि भिडियो बनाउनु कस्तो लाग्यो कि, त्यही भएर म सिधै भिडियो नबनाइकन आएको। झ्याउ लाग्यो त्यहाँ भिडियो बनाउनु, अनि त्यही भएर। यो त बवाल बवाल फुल छ त्यहाँ। फुल त मिठो छ त, फुल त, यो फुल त ट्याप्प टिपेर दिन पाए त मजा आउँछ। होइन? अझ एकदम भोक लागिरहेको, अब चाहिँ यो च्याप्प खानुपर्ने हुन्छ चटपट र फ्रुटी। यस्तो मिठो भ्यू देखिएको छ नि आमामा, यो धानहरू भएर यार। एकदम राम्रो भ्यू आइरहेको। अब चाहिँ खाजा खाने टाइम पनि भयो, त्यही भएर चाहिँ मैले यहाँ खाजा लिन आएको। यस्तो हिलो बाटो पनि यार, म फेरि यता गाउँतिर फेरि बिन्दास पनि कट्टु लगाएर फेरि मतलब लाग्दैन मलाई त फेरि, जसुकै होस्। म घरमा बस्दा त फेरि जस्तो जेसुकै लाएर बसिदिन्छु, मलाई कसैको मतलब लाग्दैन। म चाहिँ आइसकेँ अब। हामी चाहिँ अहिले फिल्म हेर्न जान लागेको। फेरि फिल्म हेर्न जाने प्लानै थिएन यार, दाइहरूले चाहिँ टिकट काटेर राख्नु भएको रहेछ, त्यही भएर चाहिँ अब राति एक्कासी घरमा आउनुभएको थियो, अब जान लागेको। अब कुन फिल्म भन्ने पनि थाहा छैन मलाई, फेरि एक्कासी आउनुभयो, अब जान लाग्यो हामी चाहिँ। अब दाइहरू कति जानुहुन्छ थाहा छैन। अब गएर चाहिँ हामी चाहिँ यहाँ फाइनली फिल्म हलमा आइसकेको छौँ। अब चाहिँ फिल्म कुन चाहिँ हेर्दै माग्ने राजा फिल्म रहेछ, मलाई थाहा छैन फिल्म पनि कुन हो भनेर। अब चाहिँ हामी यहाँ फिल्म हलमा जान लाग्यो भित्र। 6 जना आउने प्लान थियो, 4 जना मात्रै भयो यहाँ, 4 जना मात्रै। अब यहाँ मान्छेहरू आउँदैछन् अरू। अब चाहिँ हामी फिल्म हलमा जानुपर्ने हुन्छ। दाइहरू त्यहाँ के के मिलाउँदै हुनुहुन्छ। ए भेज्जा हुन्छ दाइहरूले भन्ने छ। अब चाहिँ हामी हलमा जान लाग्यो भित्र। म भित्र गएर भेट्छु हलमा। हामी चाहिँ यहाँ फाइनली फिल्म हलमा भित्र छिरिसकेका छौँ। मान्छेहरू चाहिँ आज खासै छैन यार। यहाँ फोटोसुट भइरह, सब रमाइलो भइरह यहाँ। आमामा, अब चाहिँ हामी भित्र जानु लाग्यो हलमा। कोही पनि छैन मान्छे चाहिँ,
कोही पनि
अब सुरु पनि भएन क्या। हामी चाहिँ फाइनली फिल्म हलमा ट्याक्क लाएर यो मान्छेहरू खासै छैनन् यार यो फिल्म हेर्नलाई। हामी 3 जना छौँ दाइहरू चाहिँ। अहिले सुरु नै भएन यार, कति बजेर?
46 भयो। म त 46 भयो, त 46 आउँदै हो। ओके ओके।
हाम्रो चाहिँ फाइनली फिल्म सुरु भयो।
झन् ठिकै हामी घरै नगयो नि त।
मान्छेहरू आउँदै छैन यार। हामी चाहिँ अहिले फाइनली हाफ भएर चाहिँ हामी एकछिन हाफ गरेर पिछे हेर्न आयो बाहिर। त्यो माग्ने राजा फिल्म चाहिँ म त फिल्म हेर्दा हेर्दा सुतेछु यार त। यस्तो यार, यता त फोटोसुट चल्छ। अहिले चाहिँ हामी यस्तो यो खान लाग्यो, के गयो यो।
चावडा अनि
मान्छे चाहिँ आज खासै धेरै छैन यार, रातिमा भएर नि होला सायद। हाम्रो चाहिँ यो हाफ भएर चाहिँ यस्तो खानेकुराहरू आइरहेको यहाँ। कहाँ राख्ने यसलाई?
राख्न लाग्यो नि खानिदिएको।
ए खाम। फिल्म चाहिँ ट्याक्क हाफ भएर चाहिँ अब हामी चाहिँ अब फिल्म सकेर चाहिँ घर जान लाग्यो। मैले चाहिँ यार फिल्म सकेको पनि थाहै नपाएको यार, फिल्म सकिसकेको रहेछ। अब चाहिँ घर जान लाग्यो। म चाहिँ फिल्म हेर्दा हेर्दै सुतेको छु यार, आधा एक घन्टा जस्तो यार। तिनीहरूले लार यस्तो बनाएको मलाई त। दाइहरू सबैजना हुनुहुन्छ यहाँ, हामी चाहिँ घर जाँदै। म चाहिँ अब घर जान लाग्यो। म बाटो पनि यस्तो छ यार, खेतको जस्तो यार। यो बाटोमा त धान रोप्दा पनि ठिक हुन्छ यहाँ। हो, यो बाटोमा त धान रोप्नु पर्ने हो कि यार। बाटो पनि यस्तो छ नि, पुरा बाटोमै छ पानी यार। अहिले चाहिँ म भर्खर पसलबाट आएर कामसाम भ्याएर सबै कामहरू भ्याएर आज चाहिँ मैले दिउँसो भ्लग बनाउनु पाएन, बिहानै एन्डिङ गरिदिन्छु भनेको भ्लग बनाउनै पाएन, भ्याएन। यताउति बिहान खाना बनाउँदा यताउति के के गर्दा भ्याएन। दिउँसो पनि काम थियो, हिजोको अनिदोले मेसभरि नै काम नगरेर सुतेको यार। अब के गर्नु त केटा हो, केटा मान्छे भएपछि यतिको मिहिनेत त गर्नु पऱ्यो नि यार। बिहान खाना बनाउने, दिउँसभरि काम गर्ने, दिउँसभरि काम गर्ने, अनि अझै भ्लग बनाउने त्यही माथि, अनि बेलुका आएर फेरि खाना बनायो, अनि राति एडिट गर्छु मैले। राति एडिट गरेर चाहिँ अब बिहान दिउँसो कि दिउँसो हाल्छु। यतिको मिहिनेत चाहिँ गर्नुपर्छ जे होस्। यतिको मिहिनेत गऱ्यो भने पछि केही मिल्छ कि भनेको फेरि खै के हुन्छ अब। आजको भ्लग चाहिँ म यहीँ एन्ड गरिदिन्छु, धेरै लामो भयो भ्लग पनि। म चाहिँ अहिले यस्तो सुनसान बाटोमा चाहिँ एक्लै मासु लिएर आएको। मासु पनि 100 रुपियाँकै, धेरै होइन फेरि। हामीलाई त पुग्छ क्या दाजुभाइलाई, 100को जति पनि पुग्छ। त्यही भएर चाहिँ अब घर जान लाग्यो, 7 बजे, 7-8 बजे, कति बजे। म चाहिँ अब घर गएर खाना बनाएर फेरि खाना पर्ने हुन्छ। म चाहिँ आजको भ्लग यहीँ एन्ड गरिदिन्छु। भ्लग कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला है त।